अन्वेषण गरिएको, उत्खनन गरिएको ग्यासको विषयमा समाचार सम्प्रेषण गर्यो। दैलेख जिल्ला शीर्षस्थान, पादुका स्थान लगायत ती ठाउँहरूमा ग्यासको सम्भावना छ भन्ने कुरो परापूर्वकालदेखि धन्नै 300 वर्ष पहिलेदेखि त्यो ठाउँमा ग्यास रहेको र त्यति बेलाका ती भुरे टाकुरे राजाहरूले कलकत्ताबाट पाइप कलकत्ताबाट जीआई पाइप लिएर आएर, तामाको पाइप लिएर आएर त्यो ठाउँमा भित्र ग्यास भएको ठाउँमा पुर्याउने र बाहिरपट्टि ज्वालाको रूपमा त्यसलाई चाहिँ बाल्ने र एउटा धार्मिक संस्थाको रूपमा विकास गर्दै आएको यो सबैले जानकारी भएको विषय हो। यो विषयमा म पनि केही समय पहिलादेखि नै जानकार थिएँ। मेरा आफन्तको घरमा त्यहाँ पुग्दा धन्य आजभन्दा 15 वर्ष पहिला, म मन्त्री हुनुभन्दा करिब 5-6 वर्ष पहिला त्यहाँ पुग्दाखेरि त्यो देखिसकेको थिएँ। र म जब मन्त्री भएँ, मन्त्रीको कुर्सीमा बसेपछि पहिलो दिन नै मेरो दिमागमा, मेरो सोचमा त्यो ठाउँको दृश्य आयो र मैले मेरो जिम्मेवारी हो यो। हुन त मभन्दा धेरै साथीहरू मन्त्री बन्नुभयो यो मन्त्रालयको। बहुदलीय व्यवस्था आएपछि ठुलो सङ्ख्यामा मन्त्री बनेको लिस्ट हामीले त्यो भित्तोमा देख्न पाउँछौँ, तर अहिलेसम्म कुनै पनि मन्त्रीज्यूहरूले यस विषयमा खोजी गर्नु भएन। त्यसकारण चाहिँ म अब यसलाई यो ठाउँमा भएको जुन पेट्रोलियम पदार्थ हो, त्यो पेट्रोलियम पदार्थ कुन अवस्थामा छ, त्यसलाई हामी प्रयोग गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ, त्यहाँको भण्डारण कति छ र यसबाट हामीले यो मुलुकको अर्थतन्त्रलाई टेवा दिलाउनको निम्ति, अर्थतन्त्र सुदृढ गर्नको निम्ति त्यसबाट हामीले त्यो प्राकृतिक ग्यासलाई हामी प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा चाहिँ मैले खोजी गर्नुपर्छ भन्ने मेरो दिमाग सुरुमै मेरो सोच चाहिँ जब मन्त्रीको कुर्सीमा बसेँ त्यसपछि मेरो सोचमा आएको थियो र त्यसपछि लगत्तै मैले दैलेखको भ्रमण गरेँ। म मेरो मन्त्रीमण्डलको कार्यकाल भनेको मात्रै 9 महिना थियो। त्यो 9 महिनाको बिचमा म 3 पटक दैलेख, शीर्षस्थान, नाभिस्थान, पादुका स्थान यी 3 ठाउँमा म पुगेँ र त्यहाँको विषयमा खोजी गरेँ र खोजी गर्दाखेरि अब त्यहाँ ग्यास रहेको कुरो हाम्रो खानी विभागले भनिसकेको थियो र यसको निम्ति उत्खननको निम्ति, यसको अध्ययनको निम्ति रकमको आवश्यकता पर्ने, नेपालसँग त्यो रकमको पनि अभाव, त्यो मात्रै होइन हामीसँग जुन खालको जनशक्ति छ यो अध्ययन गर्नको निम्ति जुन हामीले त्यहाँ इक्विपमेन्टहरू प्रयोग गर्नुपर्छ र त्यसबारेमा अध्ययनको निम्ति जुन प्राविधिक टोली हो त्यो हुनुपर्छ, हामीसँग नभएको हुँदाखेरि हामीले यो उत्खनन गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई खानी विभागबाट अनि जानकारी आयो। त्यसपछि मैले त्यसको निम्ति एउटा सोच बनाएँ। त्यो सोच बनेको हाम्रो छिमेकी देश चीनसँग सहयोग माग्ने मैले सोच बनाइसकेपछि मैले मन्त्रालयमा छलफल गरेँ। छलफल गरिसकेपछि मैले चिनिया राजदूतलाई म भेटेँ र उहाँसँग मैले यो अनुरोध राखेँ, तपाईँहरूसँग यो पेट्रोलियम पदार्थको अन्वेषण गर्ने, त्यसको अध्ययन गर्ने, उत्खनन गर्ने र उत्पादन गर्ने अनुभव पनि छ र त्यसको सँगसँगै हामी छिमेकी मुलुकलाई तपाईँहरू नेपाललाई सहयोग गरिरहनु भएको पनि छ। त्यसकारण चाहिँ मलाई यो दैलेखमा रहेको ग्यासको अन्वेषण गर्न, त्यहाँको चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण र उत्पादन गर्नको निम्ति तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, हाम्रो देशलाई सहयोग गर्नुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेँ। चिनिया राजदूतलाई अनुरोध गरिसकेपछि उहाँले चाहिँ भन्नुभयो, मैले मेरो देशको अब यो विभागसँग सल्लाह गर्छु, त्यसपछि तपाईँलाई खबर गर्छु भनिसकेपछि उहाँले करिब एक हप्तापछि मलाई खबर गर्नुभयो, ठिक छ हामी सहयोग गर्न तयार छौँ भनिसकेपछि अनि अरू तयारी भयो। त्यसको सँगसँगै केही सानो एग्रिमेन्ट पनि हामी गऱ्यौँ चीनसँग र चाइना जियोग्राफिकल सर्वे भन्ने संस्था मार्फत हामीलाई चाहिँ सहयोग प्राप्त भयो र म त्यो चाइना जियोग्राफिकल सर्वे जुन त्यहाँ थियो त्यसलाई पनि मैले अब नेपाल आउनको निम्ति अनुरोध गरिसकेपछि चिनिया राजदूतावासबाट त्यो सहयोग भएर म त्यो दूत त्यो टोली आइपुग्यो। आइसकेपछि मैले 2073 सालको वैशाख 21 गते म त्यो ठाउँमा त्यो टोली लिएर पुगेँ र त्यहाँ एउटा हामी चाहिँ शिलान्यास पनि गऱ्यौँ, सुरुवात गऱ्यौँ र हामीले अबको 6 महिनाभित्र के कस्तो अवस्थामा छ भनेर हामी यसको चाहिँ अध्ययन पत्ता लगाएर छोड्ने भन्ने एउटा चाहिँ अठोटका साथ हामीले त्यहाँ सुरुवात गऱ्यौँ र त्यसपछि त्यो जुन टोली थियो त्यसलाई हामी त्यहीँ छोड्यौँ र उनीहरू अध्ययन सुरु गरे। अध्ययन सुरु गरिसकेपछि अनि प्रारम्भिक अध्ययनमा यहाँ पेट्रोलियम पदार्थ प्रचुर मात्रामा छ भन्ने कुरो चाहिँ करिब 2 महिनापछि उनीहरूले चाहिँ आएर हाम्रो मन्त्रालयमा म मन्त्रीको कोठामा आएर उनीहरूले चाहिँ जानकारी गराए। त्यसपछि उनीहरूले थप यस्तो किसिमले अगाडि बढ्नुपर्छ भन्ने योजना दिइसकेपछि हामीले योजना बनायौँ र थप योजनाको निम्ति पनि हामीले चिनिया सरकारसँग अनुरोध गऱ्यौँ र करिब 5 अरब रुपियाँ बराबरको सहयोग त्यहाँको प्राविधिक टोली र सँगसँगै यसको चाहिँ लाग्ने जुन लागत खर्च हो, इक्विपमेन्ट हो, यी सबै कामको निम्ति करिब 5 अरब दिने गरी चिनिया सरकार तयार भयो र त्यसपछि यो काम सुरु भएको थियो। र यसरी काम सुरु भएकोमा अब 2019मा यसलाई चाहिँ बढी अन्तिम अवस्था दिनको निम्ति फेरि अर्को चाहिँ थप कार्यक्रम बन्यो र त्यो बनिसकेपछि 2078 सालमा त्यहाँ जग्गा अधिग्रहणको निम्ति पनि हामीले कोसिस गर्नु पर्यो। जग्गा अधिग्रहणमा केही केही समस्या भयो। म त्यहाँको माननीय अमर थापा लगायत धेरै साथीहरूलाई अनुरोध गरेँ, तपाईँ स्थानीय व्यक्तिहरूले यो जग्गा अधिग्रहणलाई तपाईँले सहयोग गरिदिनु पर्यो। हामी त्यहाँ अन्वेषण गर्दैछौँ, जलजलेको जुन एरिया हो त्यो ठाउँमा नै हामीले अन्वेषणको चाहिँ अब टुङ्गो लगाएका छौँ। त्यस कारण चाहिँ तपाईँले त्यहाँका जनताहरूसँग, त्यहाँको प्रशासनसँग र त्यहाँका चाहिँ राजनीतिक दलका साथीहरूसँग सल्लाह गर्नुहोस् भनिसकेपछि अनि उहाँले सहजीकरण पनि गर्नुभयो र अरू साथीहरू पनि लाग्नुभयो र लागिसकेपछि जग्गा अधिग्रहण भयो र त्यहाँ हाम्रो चाहिँ त्यो ड्रिलिङको निम्ति मेसिनहरू पनि गाडियो र धेरै तलसम्म झन्डै 4000 मिटरभन्दा बढी त्यसको ड्रिलिङ भयो। म पटक पटक त्यो बिचमा झन्डै 4 पटक म त्यो ड्रिलिङको बिचमा पनि म पुगेँ त्यहाँ। र म त्यति बेलाको 74 सालको निर्वाचनपछि मन्त्रीमा मातृका यादव हुनुहुन्थ्यो, उहाँहरूले पनि अब मलाई साथमै लैजानुभयो र हामी त्यहाँ त्यसको अध्ययनमा अझै थप यो जोडबल गर्नको निम्ति पनि हामी लाग्यौँ। यसरी त्यो 73 सालको वैशाख 21 गते सुरु गरिएको काम आजभन्दा 3 दिन पहिला चीनबाट आएको रिपोर्टले एउटा खालको सफलता दियो र यो ठाउँमा धन्नै 112 खरब घनमिटर ग्यास छ भन्ने कुरो चाहिँ प्रारम्भिक रिपोर्टमा आएको छ। 112 खर्ब भनेको, अर्ब भनेको 1 खरब 12 अरब घनमिटर। हाम्रो सोझो हिसाबमा 1 घनमिटरमा 1000 लिटर पानी हुन्छ भन्ने चाहिँ पानीको हिसाब छ। तेल कति हुन्छ त्यो त अब पछि देखाउला, तर 1 घनमिटरमा 1000 लिटर पानी भएको चाहिँ यसको परिणाम हो, यसको चाहिँ आयात हो। त्यसकारण चाहिँ अहिले अब 112 खरब घनलिटर यो चाहिँ मिथेन ग्यास भएको, जुन ग्यासलाई हाम्रो इन्धनमा सबभन्दा उत्कृष्ट इन्धनको रूपमा मानिन्छ, त्यो चाहिँ पत्ता लागेको छ र त्यो प्रारम्भिक अध्ययनले त्यो 112 खरब घनमिटर ग्यास त्यो ठाउँमा रहेको चाहिँ पत्तो लागेको छ। र म भावुक पनि भएँ जब मैले यो समाचार सुने। म साँच्चै हर्षासुले मेरो आँखाबाट आँसु पनि आयो। म मन्त्री हुँदाखेरि जसरी मैले त्यो ठाउँमा यो ग्यास कति छ त्यसको परिणाम पत्ता लगाएर छोड्छु भनेर मैले जुन सङ्कल्प गरेको थिएँ, हुन त त्योभन्दा धेरै मन्त्रीज्यूहरू त्यो कुर्सीमा बसिसक्नु भएको थियो, त्यसतर्फ ध्यान दिनुभएको थिएन। तर म बसिसकेपछि मेरो दायित्व हो यो। मैले एउटा मन्त्री भइसकेपछि मुलुक र जनताको हितमा मैले काम गर्नुपर्छ, मैले त्यो एउटा दृढ शक्ति, दृढ इच्छा व्यक्त गर्नुपर्छ भनेर मैले त्यो इच्छा व्यक्त गरेँ र म सङ्कल्प पनि गरेँ, यसलाई म टुङ्गोमा पुर्याएरै छोड्छु भन्ने मैले सङ्कल्प पनि गरेँ। तर दुःखद कुरो, म निकट समयमै त्यहाँबाट बिदा हुनु पर्यो। तर एउटा कुरा मैले त्यहाँबाट म मन्त्रीबाट बिदा भए पनि मैले त्यो प्रोजेक्टको निम्ति दैलेखको ग्यास उद्योग, ग्यास खानीको अन्वेषण, सर्वे, डिजाइन र त्यहाँको चाहिँ अध्ययनको निम्ति पटक पटक म ताकिता गरेँ। मन्त्रीज्यू कहाँ पुग्थेँ, कहिले म विभागमा पुग्थेँ, कहिले म दैलेखै पुगेर स्थलगत अध्ययन पनि गर्थेँ। यो कुरो सम्भवतः सबै पत्रकार साथीहरूलाई सबैको बिचमा जानकारी पनि छ। त्यसरी मैले त्यो चाहिँ अध्ययनको निम्ति अलि जोडबल गरेको। तर जब त्यो सफल भयो, जब प्रारम्भिक रूपमा 112 अरब घनमिटर ग्यास भएको पत्तो लाग्दाखेरि मेरा आँखाबाट आँसु आयो। मैले मेरो मुलुकको निम्ति म मन्त्री हुँदाखेरि जे सङ्कल्प गरेँ त्यसले एउटा सफलताको उचाइमा पुर्यायो, त्यो बिन्दुमा पुर्यायो। हुन त अलिकति अध्ययनको अझै बाँकी छ, कसरी निस्कन सक्छ भन्ने कुरो र त्यसलाई कसरी कमर्सियल भाइबल बनाउने भन्ने विषयमा अझै लगानीको आवश्यकता छ। धन्नै 65 अरब जति अझै त्यसलाई प्रशोधन र त्यसको चाहिँ उत्खननमा आवश्यक पर्छ। तर त्यसको ठाउँमा चाहिँ हामी खरबौँ खरबको हामीले इन्धन उत्पादन गर्न सक्छौँ, ग्यास उत्पादन गर्न सक्छौँ। त्यस कारण चाहिँ म धेरै भावुक पनि भएँ, खुसी पनि भएँ र मैले सम्झेँ, मैले जुन दिन म मन्त्रीको कुर्सीमा बसेको थिएँ, जे सङ्कल्प गरेको थिएँ, समय लाग्यो, तर त्यहाँ समय लागे पनि त्यो दैलेखको ग्यास त्यसको अध्ययन पुरा भयो, त्यसले एउटा परिणाम दियो। त्यसको सँगसँगै त्यो ठाउँमा कति ग्यास छ भन्ने कुरो, त्यसको क्वान्टिटीको, त्यसको परिमाणको पनि कुरा आयो। त्यसले मलाई धेरै खुसी बनाएको थियो। म सबैको बिचमा यो सेयर गर्न चाहन्छु। म साँच्चै भन्दा अहिले पनि म त्यो सम्झँदाखेरि ती दृश्यहरू, मन्त्री हुँदाखेरि तीन तीन पटक म त्यही दैलेखमा ग्यासको निम्ति पुगेको, चिनिया सरकार, चीनको राजदूत, चिनिया राजदूतसँग, नेपालको राजदूतसँग मैले धेरै पटक कुरा गरेको, चिनिया सरकार पनि सहज रूपमा सहयोग गर्न तयार भएको, यी सबै दृश्यले मलाई खुसी पनि बनाएको छ, भावविभोर पनि बनाएको छ। तर जे होस्, म अहिले खुसी छु। त्यो ठाउँमा जसरी ग्यासको चाहिँ हामी भण्डारण पायौँ, त्यो भण्डारणले नेपालको अर्थतन्त्रलाई ठुलो सहयोग पुग्छ। त्यसबाट हामी मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न सक्छौँ। त्यस कारण चाहिँ म त्यसमा धेरै खुसी छु र यसको निम्ति म आज मात्रै पनि म पेट्रोलियम पदार्थ अन्वेषण कार्यालय म लैनचौर पुगेको थिएँ। त्यहाँ पुगेर म सबै वस्तुस्थितिको बारेमा त्यहाँको हाम्रो दिनेश नापिससँग र चाहिँ हाम्रो लुइटेल त्यहाँको चाहिँ हाम्रो प्राविधिक हुनुहुन्छ, उहाँहरूसँग बसेर मैले छलफल गरेको थिएँ। म अझै पनि यसलाई अलि तदारुकता दिनुहोस् भनेर कुरा गरेको छु। म मन्त्रीलाई पनि भेट्दैछु। त्यस कारण चाहिँ म आफ्नो कर्तव्य सम्झेर, हुन त म मन्त्रीबाट निस्केको धेरै वर्ष भइसकेको छ, तर मैले एउटा कुरा आफूलाई के मान्यता राख्छु भने म एउटा जिम्मेवार नागरिक हो। मन्त्री पदमा बसिसकेको हुँदाखेरि मैले आफूले सकेसम्मको काम मुलुक र जनताको हितमा गर्नुपर्छ भन्ने मैले आफ्नो भावना राख्दछु। हुन त अहिले यो भावना राख्दाखेरि कतिपय साथीहरूलाई हास्यास्पद पनि हुनसक्छ आदर्शको कुरा गर्ने, किनकि यो मुलुकमा अहिले एक खालको चाहिँ एन्टी करेन्ट छ। देशको विकासको कुरा गर्यो भने, मुलुकको हितको कुरा गर्यो भने, राजनीतिक नेताले बोल्यो भने पत्याउँदैन, यो अवस्था पनि छ। अहिलेको मौसम खराब छ, राजनीतिक मौसम ठिक छैन, त्यसले गर्दाखेरि कतिपयलाई यो एकदमै हास्यास्पद पनि लाग्न सक्छ। आदर्शको कुरा गर्यो भन्न पनि कतिपयले सक्नुहुन्छ, तर मलाई एउटा कुरा सबैलाई अनुरोध के दिन र गर्न चाहेको छु भनेदेखि हामी एकपटक जिम्मेवार बनिसकेका व्यक्तिहरू, जनप्रतिनिधि बनेका व्यक्तिहरू, मन्त्री बनेका व्यक्तिहरूले मुलुक र जनताप्रति सधैँ आफ्नो जिम्मेवारी वहन गरिरहनुपर्छ भन्ने मेरो मान्यता छ। मुलुकलाई मैले के दिएँ भन्ने कुरो आफ्नो डायरीमा लेख्नको निम्ति आफू त्यो खालको चाहिँ धेरै डायरी भर्ने गरी लेख्न सक्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, मैले आफ्नो यो जुन प्रयत्नहरू हो त्यसलाई चाहिँ छोड्दिनँ र यसलाई अन्तिम रूप दिने बेलासम्म पनि मेरो साथ यो चाहिँ प्रोजेक्ट निम्ति रहन्छ। म बाहिरी हिसाबबाट सहयोग गरे पनि मेरो आफ्नो सक्दो प्रयत्न यसमा चाहिँ हुनेछ, यो कुरो पनि राख्न चाहन्छु। त्यो मात्रै होइन, अब हाम्रो देशमा यदि मुलुकलाई समृद्ध बनाउने हो भनेदेखि हाम्रो खानी खनिजको चाहिँ अवस्था हेऱ्यो भने धेरै ठुलो छ। म तपाईँलाई अर्को एउटा म मन्त्री हुँदाखेरि मैले गरेको प्रयत्नको विषयमा सुनाउँछु। मुस्ताङको लोमान्थाङमा पहिल्यैदेखि नै के हल्ला थियो भने त्यहाँ युरेनियम छ भन्ने कुरो चाहिँ खानी विभागले पत्ता लगाइसकेको थियो, तर कति परिमाणमा छ, कति त्यसको क्वान्टिटी छ, कुन क्वालिटीको हो, त्यसको विषयमा हेरखोज हुन सकेका थिएन। र त्यस विषयमा खानी विभागका हाम्रा पदाधिकारी साथीहरू आउनुभयो, मैले सोधेँ त्यहाँको अवस्था के छ, त्यो त अध्ययन गर्नुपर्छ भन्नु। अध्ययन गर्नुपर्छ भनिसकेपछि मैले अनि के को प्रक्रिया, यसको प्रक्रिया के हुन्छ भन्दा उहाँहरूले के भन्नुभयो भने एउटा अन्तर्राष्ट्रिय संस्था छ, आइएइए भन्ने इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने छ, त्यसको सल्लाह बिना त हामी गएर त्यो ठाउँमा हेर्न पनि सक्दैनौँ। त्यस कारण चाहिँ उसको सल्लाह लिनुपर्छ। अन्तर्राष्ट्रिय संस्थाको चाहिँ सल्लाह लिइसकेपछि यस्ता विषयमा बल्ल हेरखोज गर्न सकिन्छ भन्नुभयो। र मैले चाहिँ तुरुन्तै आइएइए भन्ने संस्थालाई, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने संस्थालाई चाहिँ पत्राचार गरेँ। This time we want to study, then to survey also what is the position our nuclear in this area, so that please support for us भने यसरी मैले चिठी लेखेँ। उसलाई चाहिँ यो ठाउँको चाहिँ जुन हामीसँग युरेनियम छ, न्युक्लियर छ, त्यसलाई चाहिँ अध्ययन गर्नको निम्ति तेरो सहयोगको आवश्यकता हामीले महसुस गरेका छौँ, सहयोग गर भनिसकेपछि उसले पनि हामीलाई चाहिँ राम्रो एउटा चाहिँ एडभाइस दियो। एडभाइस दिइसकेपछि उसले मलाई के भन्यो, मन्त्रीलाई के भन्यो भने मेरो चाहिँ च्याम्बरमा चिठी पठायो, तेरो चाहिँ एकजना दुईजना मान्छे त्यो त्यसबारेमा स्टडी गर्नको निम्ति यहाँ चाहिँ पठाइदिए। 3 महिनामा हामी तेरो मान्छेलाई चाहिँ स्टडी गरेर केही चाहिँ जानकारी गराउँछौँ, त्यसपछि अध्ययनको कामलाई हामी सहयोग गर्छौँ भनिसकेपछि हामीले दुईजना मान्छे त्यहाँ चाहिँ अध्ययनको निम्ति पठायौँ मन्त्रालयबाट, खानी विभागबाट। अनि गएपछि उहाँहरू अध्ययन गर्नुभयो र त्यसको सँगसँगै मैले फेरि पनि के अनुरोध गरेँ भने हामीसँग अहिले कुनै खालको इक्विपमेन्ट पनि छैन त्यो अध्ययन गर्नको निम्ति, इक्विपमेन्ट पनि तैँले सहयोग गर भनिसकेपछि आइएइए भन्ने संस्था, त्यो इन्टरनेसनल एटमिक एनर्जी भन्ने संस्थाले हामीलाई गाम।